एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रवादी शक्ति एक हौं,
एक हौं, एक हौं।
राष्ट्रवादी शक्ति एक हौं,
एक हौं, एक हौं।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी नागरिक एक हौं,
एक हौं, एक हौं।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमरसिंह थापाले बनाएको देश भनेर कहिले भन्न सिकायौ? तिमीले सिकाउँछौ त के थाहा छ? पार्टी हाँस उठ्छ। नेकपाको पार्टी यस्तो छ, काङ्ग्रेसको पार्टी यस्तो छ, फलानाको पार्टी यस्तो छ।
नाउँ कम्युनिस्ट, व्यवहार दुष्ट, तानाशाह व्यवस्था लाद्दै आज हाम्रो स्वतन्त्र राष्ट्रलाई अमेरिकाको गुलाम बनाउँदैछ, भारतको गुलाम बनाउँदैछ।
केपी शर्मा ओलीज्यू सक्नुहुन्छ भने, देश बचाउनुहुन्छ भने आजैबाट तपाईँले राजीनामा दिन सक्नुहुनेछ।
देश ठुलो, पार्टीभन्दा धर्म ठुलो। जब देश सङ्कटमा पर्छ, जब मेरो देशको धर्म सङ्कटमा पर्छ, हामी वीर गोर्खालीका सपुत हौँ। त्यस कारणले गर्दाखेरि आज हामी सडकमा उत्रेन देशको झन्डा चन्द्र र सूर्य देशको हाम्रो अंकित भएको झन्डा बोकेर हामी वीर गोर्खालीका सन्तानहरू आज सडकमा उत्रिन बाध्य बनाएको अवस्थामा आज तपाईँको गाउँमा उपस्थित भएका छौँ। यति मात्र होइन, हिजो भारतको पक्षमा बोल्दाखेरि सरिता गिरीको घरको घेराउ कार्यक्रममा हामीले गरेका थियौँ। हाम्रो नेतृत्वमा, हेमराजजीको नेतृत्वमा कार्यक्रम गर्दाखेरि हामीले देशको हितको पक्षमा काम गर्दाखेरि हेमराजजीलाई 8 दिनसम्म यो सरकारले थुन्ने काम गर्यो। हिजो मात्र हामीले रिहाईको उहाँलाई हामीले अदालतबाट रिहाई गरेर निकालेका छौँ। उहाँ यो देशको निमित्त राष्ट्रवादी साथीहरू हुनुहुन्छ, उहाँ गणतन्त्रको धारमा हुनुहुन्छ, हामी राजावादीको धारमा छौँ। हामीले एकताबद्धता जनाएका छौँ। को गणतन्त्रवादी, को राजावादी? पहिलोवादी भनेको राष्ट्रवादी हो, पहिलोवादी भनेको नेपाली जनताको हक हितको वादी हो। तसर्थ हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भारतमा हाम्रो यो चन्द्र र सूर्य अङ्कित झन्डा जसरी जलाउने काम गर्यो, हाम्रो मनबाट मात्र होइन, हाम्रो मस्तिष्कलाई घुमाउने बाध्यता बनाएको थियो। सोध्नुहोस् हरेक नेपाली जनताहरूलाई, तपाईँहरूको मन भिजेको छ कि छैन आफ्नो आमाको झन्डा त्यहाँ जलाउँदाखेरि? तपाईँलाई मेरो पहिलो प्रश्न हो, राष्ट्रियताको सवालमा हामीले पनि भारतको झन्डा जलाउन चाहन्थ्यौँ होला, तर हामी त्यस्तो दुस्साहस गर्दैनौँ। झन्डाको सम्मान गर्ने राष्ट्रवादी नागरिक हौँ हामी, राष्ट्रवादी जनता हौँ हामी। एउटा गद्दारले त्यस्तो गर्छ भनेर हामीले अरूको झन्डा जलाउने काम गर्दैनौँ। तसर्थ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्न चाहन्छु भने, देश बचाउनको निमित्त एमसीसीका बुँदाहरूमा हामी सम्भवतः रूपमा एमसीसी खारेज गर्नुपर्छ भनेर हामी सडक आन्दोलनमा निरन्तरता दिएका छौँ। एमसीसीको 0.8 मा त्यो बुँदामा हेर्नुहोस्, म सुरक्षाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पनि सुरक्षा छैन। त्यो उसको त्यो बुँदामा गएर लेख्नुहोस्, जब उहाँले यो एमसीसी लागू भइसकेपछि अमेरिकी सैनिक भित्रिन्छ अनि उहाँले गरेको हरेक क्रियाकलापमा यो सरकार त के, यो कानुनले पनि कुनै कुरा उनीहरूलाई छुन सक्दैन भनेर त्यो बुँदामा स्पष्ट लेखिएको छ। अनि भन्नुहोस्, सुरक्षाकर्मी साथीहरू पनि त्यतिखेर कुन अवस्थामा हुनुहुन्छ? तपाईँले पनि कुनै निर्णय लिन पाउने छैन, नेपाल कानुनले पनि कुनै निर्णय लिन पाउने छैन। तसर्थ हामीले एमसीसीको खारेजको विरुद्धमा हामी उत्रेका हौँ। त्यति मात्र होइन, हामी व्यवस्था परिवर्तनमा पनि हामी अगाडि बढेका छौँ। हो, म राजावादी हो। यो देश पृथ्वीनारायण शाहले आर्चको मुलुक हो। यो देशलाई एकीकरण गर्नुभएका बडा महाराज सरकार पृथ्वीनारायण शाहलाई हामीले सम्झिने कि नसम्झिने? हाम्रो देश भिखारी देश होइन, इतिहास साक्षी छ। हामीले भारतलाई जानकी माता दिएका छौँ, हामीले चीनलाई भृकुटी माता दिएका छौँ, अनि हामी भिखारी जस्तो गरेर एमसिसी को पैसा माग्ने बेला होइन, हामीले दिने बेला हो। ल्याउनुहोस्, प्रोजेक्ट खडा गरौँ, हरेक नेपाली जनताको 1 रुपियाँ परोस्, विद्युतमा लगानी गरौँ, विद्युत उत्पादन गरौँ, भारतलाई बेचौँ। हामी दिने देश हो, लिने देश होइन, हामी माग्ने देश होइन। इतिहास साक्षी छ। जङ्गबहादुर राणाले, प्रधानमन्त्रीज्यूले पनि त्यो बेलामा सहयोग गर्नुभएको इतिहास ताजा छ। अब यस्तो व्यक्तित्वको प्रधानमन्त्रीको उदय हुन पर्यो। जङ्गबहादुर राणा जस्तो देशको प्रधानमन्त्रीको हैसियतमा कुर्सी सम्हाल्ने जस्तो व्यक्तित्व खडा गर्नको निमित्त हामी तपाईँहरूको घर माझमा उपस्थित भएका छौँ। पार्टीको कुरा गर्नुहुन्छ भने 65-63को जनआन्दोलन पश्चात हामीले राप्रपा नेपालको उदय गरेका थियौँ, तर त्यो पार्टीले पनि धर्म र राजाको नाममा आफ्नो कुर्सी बचाउने काम गरेको हैसियतले गर्दाखेरि हामीले त्यो पार्टी पनि छोडेर हामी विशुद्ध अभियानको घोषणा लिएर हामी अगाडि बढेका छौँ। तसर्थ अब हरेक नेपाली जनताहरूले म यसै ठाउँमा भन्न चाहन्छु, 70 करोडको घुसकाण्डमा मुछिनुभएका सांसद यसै क्षेत्रबाट निर्वाचित हुनुभएका थिए, गोकुल बास्कोटा। त्यति मात्र होइन, धेरै नेताहरूलाई हामीले लाइसेन्स बाँडेका छौँ। त्यो भनेको मत अधिकार प्रयोग गरेर भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम हामी जस्ता युवाले पनि गरेका छौँ। तसर्थ त्यसको खारेजी गर्नको निमित्त अब हामीले व्यक्तिलाई चुन्न पर्ने आवश्यकता छ। भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम सबभन्दा ठुलो काम हामीले गरेका छौँ। भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम हामी जस्ता युवाहरूले, तपाईँहरू जस्ता जनताहरूले, हामी जस्ता भेडा जनताहरूले गरेका छौँ। त्यसमा म पनि पर्छु। त्यही भएर सचेत रहनको निमित्त हामी आज तपाईँहरूको माझमा उपस्थित भएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई विभिन्न आरोप पनि लाउन सक्नुहुन्छ होला। अघि नै पूर्व वक्ता साथीले भनिसक्नुभयो, उहाँहरू राजावादी भनेर यहाँ आउनुभयो भनेर। हो, हामी विशुद्ध रूपमा भन्यो भने हामी राजतन्त्रवादी हौँ। हामीलाई कुनै भन्नको लागि हिचकिचाउन पर्ने जरुरी छैन। देश सङ्कटमा परेको बेलामा हामी राजाको बात पनि छोडेर पहिला त आफ्नो देश बचाउनको निमित्त हामी सडकमा उत्रेका छौँ। पहिला देश बचाऊ। देश सिद्धिन लागेको अवस्थामा सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण नेपाली जनताहरू एकजुट हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। आज विभिन्न जात जातिको नाममा लडाइँ गरिएको छ। विभिन्न धर्महरू हाम्रो धर्मलाई परिवर्तन गरेर धर्ममाथि प्रहार गर्ने काम गरेको छ। हामी हिन्दुत्वको कुरा गर्छौँ, तपाईँहरूले बिहानै उठ्ने बित्तिकै आफ्नो कुल देवता भगवानहरूको मन्दिरमा घण्ट र शङ्ख बजाएर तपाईँहरू पूजा गर्नुहुन्छ अनि मनमनले पुकार्नुहुन्छ देशलाई हिन्दू अधिराज्य नेपाल बनाउनु पर्छ भन्नुहुन्छ। तर सडकको आन्दोलनमा किन हिन्दुत्वको नारा उठ्दैन त? अब उठौँ, देशलाई विश्वको एकमात्र पहिचानको आधारमा रहेको हाम्रो देश नेपाल, हिन्दुत्वको आधारमा रहेको देशलाई फेरि एकपटक हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नको निमित्त अब तपाईँहरूको साथ र सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। पार्टीको स्वार्थभन्दा माथि उठौँ। सम्भवतः रूपमा भन्ने हो भने मलाई, हामी जस्तो युवाहरूलाई म भन्न चाहन्छु, चुनावको बेलामा अब 1 लिटर पेट्रोलमा बिक्ने बेला होइन यो, एक छाक मासु भातमा बिक्ने बेला होइन यो, एक बोतल रक्सीमा बिकेर भोट हाल्ने बेला होइन यो। देश जोगाउनको निमित्त मकै र भटमास खाएर पनि देशको निमित्त अब आवाज बोकेर उठ्ने बेला भइसकेको छ। देश बचाउनको निमित्त म फेरि पुनः आग्रह गर्न चाहन्छु सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, देश बचाउनको निमित्त को राजावादी को गणतन्त्रवादी, यो दुईटा वादीलाई थाती राखेर राष्ट्रवादीको हैसियतमा नेपालको चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर सडक माध्यमबाट हामीले देशलाई बलियो राष्ट्रवादी शक्ति बनाउनको निमित्त यहाँहरूको साथको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश।
धन्यवाद वीर गोर्खाली एटिएफ केन्द्रीय अभियन्ता नागेन्द्र देउजाज्यू।
म हरि बजगाईको तर्फबाट एकमुष्ट म नमस्कार गर्न चाहे र सबैभन्दा पहिला त म यो एउटा ऐतिहासिक कुसादेवीको यो ठाउँमा आज हाम्रो यो सङ्गठन विस्तारको क्रम र यो नालायक सरकारले गरेको यो दम्मको कारणले गर्दा आज हामी वीर गोर्खालीहरू घर घरबाट टोल टोलबाट उठ्नु परेको छ। त्यसकारण पनि म र राम्रोलाई ताली र नराम्रोलाई गाली गर्दै यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। साथीहरू, हामी पूर्वदेखि पश्चिमसम्म यो सङ्गठनलाई विस्तार गर्ने क्रममा 75वटा जिल्लामध्ये 63वटा जिल्लामा हामीले सङ्गठन विस्तार गरिसकेका छौँ र जबसम्म दुई तिहाई सरकारले गरेको यो दम्बलाई सरकारलाई खबरदारीका साथ सरकारले गरेको नेपाली जनतामाथि गरेको अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने क्रममा आज हामी यो कुसादेवी प्राङ्गणमा छौँ र म यहाँ आज म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाली जनता, सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो सरकारले ल्याएको अहिले यो एमसिसी यो राष्ट्रघाती छ, यो नेपालमा लागू गर्न हुँदैन, विदेशीबाट फालिएको हो। जस्तो कि श्रीलङ्कामा भनौँ, श्रीलङ्काबाट पनि यसलाई हटाइएको अवस्थामा आज नेपालमा भएका नेपालका केही दलाली नेताहरूले गर्दा आज हामीलाई फेरि यो एमसिसीलाई पास गर्ने कुनै न कुनै षड्यन्त्रको साथ फेरि हामीमाथि अर्को एउटा चुनौती दिए खबरदारी गरिरहेका छौँ कि यहाँ अब हामीलाई एमसिसी चाहिँदैन, एमसिसी नेपालमा लागू गर्नु हुँदैन भनेर हामीले ठाउँ ठाउँबाट दबाब दिँदै आइरहेका छौँ। तर सरकारले त्यो दबाबलाई उसले भन्ठानो के भने यो दुई चारजनाको व्यक्तिहरूले यो दुई चारजनाले के गर्न सक्छन् भनेर भन्ठानेको होला। म यही कुसादेवीबाट, म मेरो आफ्नो गाउँको तर्फबाट म यहीबाट उद्घोष गर्न चाहन्छु, दुईटै सरकारलाई मात्र होइन, नेपालमा भएका केही दलाली नेताहरू, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, सबैभन्दा पहिला नेपाली हुनुपर्दछ भन्न चाहन्छु। र यो नेपाली भएको नाताले पनि पार्टीभन्दा माथि उठेर तपाईँहरू पनि उठ्नुहोस्, यो राष्ट्र बचाउनु पर्दछ। हामी सधैँभरि पार्टीको झुन्ड भएर होइन, राष्ट्रियताको लागि उठाउँ। राष्ट्रियता नभइकन यो देश चल्न सक्दैन। पार्टीलाई त बाँकी राखौँ न, पार्टीभन्दा माथि उठेर काम गरौँ। पार्टीले हामीलाई के गर्दैन, पार्टी त फेरि देश बाँचिरह्यो भने फेरि पार्टीलाई फेरि काम गरौँला नि। फेरि तपाईँ वडा अध्यक्ष उठ्नु होला, तपाईँ मेयर उठ्नु होला, तपाईँ वडा सदस्य उठ्नु होला, तपाईँ आफ्नो ठाउँबाट उठ्नु होला। तर के हो भने राष्ट्र रहनु पर्यो, राजनीतिक पार्टीभन्दा माथि उठ्न पर्यो। अहिले यो राजनीति गर्ने बेला होइन, यो राष्ट्र जगाउनु पर्दछ। आज एउटा राजालाई हटाएर कयौँ राजाहरूको जन्म दिएका छन्। एउटा भ्रष्टाचार गर्छ, त्यो भ्रष्टाचारलाई कारबाही गर्नु त कुरै छोडिदिउँ, तपाईँहरू छोडिदिनुहोस्, उसलाई अझ बचाउ गर्दछन्। प्रसाद बास्कोटाज्यूले भ्रष्टाचारको त तिमीहरू कहाँ थियौ? गल्ली गल्लीबाट जनता किन उठ्न सकेनौ? करोडौँ करोडौँ भ्रष्टाचार गरिरहेका छन्। आज हाम्रा चेली, हाम्रै आमाहरू, हाम्रा दिदीबहिनीहरू बलात्कार भइरहेका छन्, तर त्यो बलात्कारको विरुद्धमा किन उठेनौ? अब नेपाली जनता उठी कि नउठी? कतिन्जेलसम्म तपाईँहरू ती नेताको पास सुगेर, ती नेताले हिँडेको तलुवा चाटेर तपाईँहरू कहिलेसम्म हिँड्ने?
जबसम्म तपाईँहरू त्यो तलुवा चाट्ने व्यवस्था रहिरहन्छ नि तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। भानुभक्त ढकालले एउटा सिलेन एउटा सिटामलमा भ्रष्टाचार गरेको आरोप अहिले आइरहेको छ। के त्यसै आरोप आयो होला र? नेपालमा के नेपाली सेनालाई बाटो खन्न र के अरे चिनबाट सामान ल्याउने अनि नेपालमा व्यापार गर्न दिएको हो? नेपाली सेनालाई त्यसरी भर्ती लिएको हो? नेपाली सेनालाई भर्ती त्यसरी दिएको भए ठिकै छ, होइन भने त नेपाली सेनालाई आफ्नो काम गर्न दिनु पर्यो नि। तपाईँहरूलाई एउटा कुरा थाहा छ, बलभद्र कुमार र अमरसिंह थापा, भक्ति थापाहरूले बनाएको देश हो यो। श्रीपाद पृथ्वीनारायण शाहले बनाएको यो देश हो यो। तपाईँले पनि बनाउनु भएको होइन, मेरा बाउले पनि बनाएको होइनन्। म च्यालेन्जका साथ भन्दछु, पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापाहरूले बनाएको देश हो। अनि ती थापा काजीहरू कहाँ छन्? अनि ती बलभद्र कुमारका सन्तानहरू कहाँ छन्? अब पनि यसरी नै बस्ने हो? राष्ट्र बचाउने कि नबचाउने? अझ पनि पार्टीको टिकट लिएर, पार्टीको त्यो हुन्छ नि पेपर लिएर अझ पनि हिँड्ने हो? कहिलेसम्म हिँड्नुहुन्छ तपाईँहरू? जबसम्म यहाँ नेपालमा अन्याय र अत्याचारको विरुद्धमा तपाईँको घरबाट आवाज निस्किँदैन तबसम्म यो नेपालमाथि, नेपाली जनतामाथि पीडाको पीडा, पीडाको पीडा भइरहन्छ। अमरसिंह थापाले बनाएको देश भनेर कहिले भन्न सिकायो? तिमीले सिकाउँछौ त के थाहा छ? पार्टी हाँस उठ्छ। नेकपाको पार्टी यस्तो छ, काङ्ग्रेसको पार्टी यस्तो छ, फलानाको पार्टी यस्तो छ। वाह तिम्रो पढाइ।
हामीले हिजो पञ्चायती व्यवस्था देख्यौँ, हामीले 2036 सालको विद्यार्थी आन्दोलन देख्यौँ, हामीले देख्यौँ 2042 सालको सत्याग्रह, 2046 सालको बहुदलीय प्रजातन्त्रको आन्दोलन मात्र कहाँ हो र 10 वर्ष जनयुद्ध हुँदा हुँदा 65-63को 19 दिने जनआन्दोलन। के यही प्राप्तिका लागि हामी सडक सङ्घर्ष, जङ्गल सङ्घर्ष आदि गर्दै यहाँसम्म आएका हौँ? हामीले देश बेचलान्, नेताहरूले देश बेचलान् भनेर सङ्घर्ष गरेका थियौँ। सेनाहरू नेपालमा राखेर अनि हामी भाडामा बस्ने हो, हामी भाडाका सिपाही हुने हौँ। हामी त्यसैका विरुद्धमा, हामीले त्यसैका विरुद्धमा आज देशैभरि सिँगै देशभर हामीले यो अभियान चलाएका छौँ। एक परिवारबाट एकजना निक्लिनुहोस्, हामी सफल हुन्छौँ, पक्कै सफल हुन्छौँ। त्यति भन्दै म काभ्रे जिल्ला संयोजक वीर गोर्खाली काभ्रे जिल्ला संयोजक दीपक तिमल सिन्हाज्यूलाई आफ्ना दुई शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध।
त्यो बुझ्नु पर्यो। देश कसले बनायो? राजाले होइन र? हामी सबै राजावादी होइन र? यदि राजा थिएन भने के हाम्रो देश अहिले हामी नेपाली भएर यसरी बोल्न सक्थ्यौँ होला र? अनि राजावादीले सबै राजाले बनाएको देशमा बसेका हामी सबै राजावादी होइन? को चाहिँ छ गणतन्त्रवादी? कसले गणतन्त्रले बनाएको देश हो र यो? हामी गणतन्त्रवादी भन्नलाई होइन नि। आज सबतिर एक प्रकारको भ्रम फैलाइयो अनि राजावादी राजावादी सबैले, हामी सबै राजावादी नै हौँ, तर मान्छेको बुझाइ फरक भयो। केले फरक भयो भने राजनीतिक पार्टीले फरक भयो। राजनीतिक झन्डा बोकेर जब हामी हिँड्यो नि, हामीले हाम्रो राष्ट्र बिर्स्यौँ, किनकि राष्ट्रको झन्डा बोक्दा त हामीलाई अप्ठ्यारो हुन्छ। अहिले यहाँ कतिजना साथीहरू हुनुहुन्छ जसले पार्टीको झन्डा बोक्नु भएको छ। प्रष्ट भएर भन्छु, तपाईँले कहिले पनि राष्ट्रको झन्डा बोक्नु भएको छैन र बोक्नु पनि हुन्न। राष्ट्र के हो त? अनि अब सिकाउनु पर्ने अवस्था आएको छ। त्यसको लागि पनि राज संस्था चाहिन्छ भन्ने हाम्रो अभियान हो। किनकि राष्ट्रियता कसले सिकाउने त? अब राष्ट्रियता सिक्नु पर्यो नि, जान्नु पर्यो नि। खालि पार्टीको झन्डा मात्र बोकेर त हुँदैन। अनि खालि हामी चाहिँ पार्टीले के गर्छ होला, पार्टीले चाहिँ हामीलाई गाली गर्छ होला राष्ट्रियता राष्ट्रको झन्डा बोक्दाखेरि भन्ने जुन एउटा चाहिँ मानसिकता छ नि, त्यो मानसिकता हामीले एकदम त्यो मनबाटै फाल्नुपर्छ। अबको हाम्रो अभियान भनेको सबैजना मान्छेले चाहिँ नि राष्ट्रिय झन्डा नै उचाल्नुपर्छ भन्ने अभियान हो।
जबसम्म हामी राष्ट्रिय झन्डा बोकेर हिँड्न सक्दैनौँ तबसम्म हामी हाम्रो राष्ट्रियताका कुरा गर्न कहिले पनि सक्दैनौँ, गर्न नि गर्दै गर्दैनौँ। के राष्ट्रियता, राष्ट्रिय झन्डै नबोकेपछि हामी कसरी राष्ट्रियताको कुरा गर्छौँ? अनि हामी एउटा एमसिसी के हो भन्ने कुरो चाहिँ थाहा छैन, अनि एमसिसी विरोधमा किन हिँड्यो भन्ने पनि थाहा छैन। के एमसिसी हाम्रो राष्ट्रको लागि ठिक छ त? छैन नि। सबैले बुझिसक्नु भएको छ। अब पार्टीका मान्छेहरूले पनि कतिले विरोधै गर्नु भएको छ। त्यति गर्दा पनि हामी राष्ट्रिय झन्डा बोकेर निस्किन सकेका छैनौँ, किनकि हामी पार्टीको झन्डा, पार्टीले हामीलाई सबै कुरो दिइरहेको छ, तर पार्टी नभएको मान्छेलाई कसले दिन्छ? पार्टी हुँदै नहुने मान्छे, पार्टीको झन्डै नबोक्ने मान्छेलाई कसले दिन्छ त यहाँ? सो हामी एकदम लागि परेर हाम्रो अभियान जारी राख्ने छौँ र जारी रहिरहनेछ, होइन? त्यही भएर सबैजना मान्छेले बुझ्नुपर्छ, आज राजावादी भयो, यिनीहरू राजावादी रहेछन् भनेर त्यो नराम्रो टिका टिप्पणी गर्नुभन्दा पनि के रहेछ त भनेर एकचोटि इतिहास पल्टाएर पढ्ने हो कि नेपाल कसरी भयो भनेर पढ्ने हो कि होइन? सधैँभरि पार्टीले नि सर्वे सर्वा त गर्दैन होला। आजसम्म सबै जति आन्दोलनहरू भए, जति आन्दोलनहरू भएर चाहिँ एउटा परिवर्तनको लागि मान्छेहरू लडे, कतिले बलिदान चढाए, कतिजना मान्छेहरू शहीद भए, ती सबै कुरालाई हेर्ने हो भने के यो राजनीतिकले सबै चिज चल्छ त? चल्दैन नि। त्यही भएर म सम्पूर्णमा एउटा के भन्न चाहन्छु भने अब देशमा अहिले जुन एउटा उठिरहेको कुरा एमसिसी विरोधको लागि सबैजना गाउँ गाउँबाट उठ्नुपर्छ, सहर सहरबाट उठ्नुपर्छ। एमसिसी कुनै पनि हालतमा हामीले लागू गर्न दिनु हुँदैन। यसले चाहिँ नि हामीलाई एक प्रकारको दास बनाउनको लागि चाहिँ नि यो एक प्रकारको खेलिएको राजनीतिक खेल हो। एमसिसी आएर तपाईँ हामीलाई के फाइदा छ? फाइदा केही छ? छैन नि। फाइदा कसलाई छ भने तपाईँ हामीले चुनावमा भोट दिएर माथि पठाएका नेताहरूलाई मात्रै हो, तपाईँ हामीलाई केही पनि फाइदा छैन। यी नेताहरूले गरेको भ्रष्टाचारलाई कटौती गरौँ न, 55 अर्ब मात्रै हो र त्यहाँभन्दा कति धेरै पैसा आउँछ नि, आउँदैन? तर हामीले चाहिँ के सोचिरहेछौँ त? जनताहरूले हामीलाई चाहिँ कस्तो भेडा बनाइरहेछन् भने नेताहरूले त्यही 55 अर्बमा दौडाइरहेका छन्। 55 अर्ब आउँछ, विकास हुन्छ, यस्तो पनि हुन्छ। म त नेताहरूलाई त राम्रो मान्दिनँ। यदि सक्छन् भने आफ्नै देशमा भएका कर उठाएका पैसाले गर्न सक्नुपर्छ विकास, तब मात्र नेता बनिन्छ, तब मात्र नेतृत्व लिन सक्ने एउटा कट्टर नेता बनिन्छ।
राष्ट्र नरहने भयो, राष्ट्र नरहे हामी नरहने भयौँ भन्ने हिसाबले आफ्ना दुई चारवटा शब्द राखिदिनु हुन म राममणि अधिकारीज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
वेदले भनेको छ धर्मो रक्षति रक्षत, मूल मन्त्रै त्यही हो, मूल राष्ट्रिय गानै त्यही हो। पहिला तिमी धर्मको रक्षा गर अनि धर्मले तिमीहरूको रक्षा गर्छ। यो शब्दको अर्थ यो हो। आज धर्मको रक्षा भएको छैन, धर्म बेचियो। जहाँ धर्मको रक्षा भएन आज हामीहरूको पनि रक्षा भएको छैन। हेर्नुहोस्, एक दशकको बिचमा हामी आज कति कोलाहल अवस्थामा आएका छौँ, कति डर भय त्रासको अवस्थामा आएका छौँ। हाम्रो देशको र जनताको जिम्मा लिएर गएका राष्ट्र चलाउँछु भन्ने है व्यक्तिहरूले जुन राजनीतिक माथिल्लो तहमा बस्नुभएका मन्त्री, प्रधानमन्त्री, सभासद, यिनीहरूले आजसम्म हामीहरूलाई दिएको धोका अनि देशमा भएको हत्या, हिंसा, बलात्कार, अत्याचार अनि त्यसभन्दा पछि देशलाई लगेर परराष्ट्रमा सुम्पिने नीति। बुझ्दै जानुहोस्, एकजनालाई कोरोना लाग्दाखेरि लकडाउन गरेर पूर्व पश्चिम नेपाली जनता हिँड्न पाएनन्। आज देशभरि कोरोनाले सङ्क्रमण भइसक्यो, सबलाई छाडा छोड्दैछ सरकार। यो किन होला? जुन दिन लकडाउन नगरिकन यी सरकारले गर्ने निर्णय गरे भए जुन दिन दरबार फाल्दा जनता उर्लेर गए त्यत्रोभन्दा चर्को आज राजधानीमा हुने थियो। त्यसकारण जनतालाई लकडाउनको नाउँमा ढोका बन्द गरेर भित्र थुन्देर आफू खुसी एकल निर्णय गर्दैछ या नेपालमा चलिरहेको दुई तिहाईको कम्युनिस्ट सरकारले। नाउँ कम्युनिस्ट, व्यवहार तुष्ट, तानाशाह व्यवस्था लाद्दै आज हाम्रो स्वतन्त्र राष्ट्रलाई अमेरिकाको गुलाम बनाउँदैछ, भारतको गुलाम बनाउँदैछ। म यो कुरा सबै कुरा चिन्तन मनन गर्दै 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 आएर आज आएर हाम्रो ठाउँमा पनि यी सबै गाउँलेहरूले सोधा सिधा जनताले बुझुन् कि पार्टीको झन्डा बोकेर केही हुनेवाला रहेनछ, पार्टीको पछि लागेर केही हुनेवाला रहेनछ। हेर्नुहोस् आदरणीय दाजुभाइ, हाम्रो राष्ट्र जोगाउँ, पार्टीभन्दा माथि जाउँ, राष्ट्रियता जोगाउँ, कुनै पनि विदेशीको गुलाम नबनाउँ भन्दै आज हाम्रो समाजमा यहाँ साथीहरू होइन, वीर गोर्खाली एटिएफ शुद्ध सबभन्दा पार्टीभन्दा माथि होइन, राष्ट्रियता, यो राष्ट्रियताको नारा बोकेर हाम्रो घर घरमा आउनुभएको छ। यो कुरा चिन्तन मन्थन गरेर सबैतिरबाट सघाएर पार्टीले गरेका भ्रष्टाचार, हामीमाथि गरेका अन्य अत्याचारको विरुद्धमा पछि नहटी यहाँहरूलाई बोल्न आग्रह गर्छु।
राष्ट्र, राष्ट्रियता र हामी राष्ट्रप्रेमी वीर गोर्खालीहरूको भावनालाई मध्यनजर राख्दै काभ्रे जिल्ला प्रवक्ता भुवन सापकोटाज्यूलाई आफ्ना दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
राष्ट्रको निमित्त राष्ट्र रहे हामी नेपाली रहन्छौँ, यदि राष्ट्र नै छैन भने हामी नेपाली रहँदैनौँ। त्यसै कारणले हाम्रो यस वीर गोर्खाली एटिएफ भनेको हजुरहरूले नबुझिदिनु होला, एनी टाइम फोर्स, राति परे पनि दिउँसो परे पनि जहिले पनि हामी सदा सर्वदा नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा दाजुभाइका लागि हामी अहोरात्र खटिने भएर एनी टाइम फोर्स हामीले हाम्रो एउटा सङ्गठन विस्तारको लागि एनी टाइम फोर्स भनेर नामाकरण गरेका छौँ। हामी वीर गोर्खालीका सन्तान हौँ। हिजो नेताहरू भन्ने गर्दैछन् आज देश हामीले बनायौँ, कसले बनाएका देश? हिजो पृथ्वीनारायण शाह बडा महाराज धिराजले चाहिँ नबनाइदिएको भए 2200 2400 राष्ट्रहरूलाई राज्यहरूलाई एकीकृत नगरेर अधिराज नबनाएको भने आज हामी नेपालीहरू कहाँ हुने थियौँ? हामी आज पृथ्वीनारायण शाहको त्यो बाणी, त्यो 2200 2400 राज्यलाई एकीकृत गरेर नेपाल अधिराज्य बनाएको हकमा आज हामीले औँलो ठडाएर हाम्रो शिर नझुकाइकन हामी नेपाली भन्ने गौरव बनाइदिनु भएको छ। श्री पृथ्वीनारायण शाहलाई अहिले पनि नमन गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। त्यसैले आज हिजो हामी पार्टीका झन्डा बोकेकै हौँ, हिजो एमालेको बोक्यौँ, कङ्ग्रेसको बोक्यौँ, देशमा परिवर्तन हुन्छ भनेर बोकेका थियौँ। तर यी नेताहरूले हामीलाई एउटा गुमनाम यी जनता हुन्, यिनले हामीलाई बढावा दिन्छन्, हामी मन्त्री बन्छौँ, सांसद बन्छौँ अनि हाम्रो आउँछ पालो भनेर बालुवाटार सिंहदरबार उनीहरूको कब्जामा परेन, जनताको छैन। आज पनि हामीलाई सिंहदरबार छिर्न पाइँदैन, जनताले ल्याएको हो नि त सिंहदरबार। त्यसै कारणले नेताहरूले आज पनि हामीलाई बेच्दैछन्, संसदमा राखेर गुमनाम अर्थमा हामीलाई आज संसदमा राखेर नेपाली जनतालाई बेच्दैछन्। हामी मुखदर्शक भएर बसिरहेको अवस्थामा यो वीर गोर्खाली हाम्रो एउटा राष्ट्रिय सङ्गठन, राजा रहे देश रहन्छ, राष्ट्रियता रहे नेपाली रहन्छौँ भन्ने हितका लागि, नेपाली जनताका लागि हामी सङ्घर्षरत सडकमा, भोलि हामी सदनमा हामी सङ्घर्षरत हुनेछौँ। त्यसैले यो एमसिसी भनेको के हो त? हिजो चुनावी नारामा चाहिँ तपाईँहरूको फिलोसफी चाहिँ पत्राचारहरू बाँड्दै हुनुहुन्थ्यो। आज पनि एमसिसी नेपाली जनतालाई बुझ्न चाहेका छन् कि एमसिसी के हो त? सम्मान्य केपी शर्मा ओलीज्यू, हामीले पत्ता चाहिन्छ, नेपाली जनतालाई घर घरमा पत्ता चाहिन्छ। एमसिसी के हो जनताले बुझ्न पाउने हक अधिकार कुण्ठित गरिँदैछ। त्यसै कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, घर घरमा पर्चा पठाइदिनुहोस्। एमसिसी नेपालीले बुझ्न चाहेका छन्, नेपाली जनताले बुझ्न चाहेका छन्। त्यसै कारणले हामीलाई अमेरिकी साम्राज्यवाद चाहिएको छैन, राष्ट्रघाती सरकार चाहिएको छैन, हामीलाई दास बनाउन पाइँदैन, दुई तिहाई सरकारको हामीलाई काम छैन। केपी शर्मा ओलीज्यू, सक्नुहुन्छ भने, देश बचाउनुहुन्छ भने आजैबाट तपाईँले राजीनामा दिन सक्नुहुनेछ। त्यसै कारणले हामीले 2007 सालमा क्रान्ति गऱ्यौँ, 2036 सालमा क्रान्ति गऱ्यौँ, हिजो 46 सालमा क्रान्ति गऱ्यौँ, 47 सालमा कानुन बनायौँ, 62 63 जनआन्दोलन गऱ्यौँ, सशस्त्र द्वन्द्वलाई छोडेर 62 63 जनआन्दोलन गरेर ल्याएको गणतन्त्र के यही हो त गणतन्त्र? के घरमा थुनिएर एमसिसी पास गर्ने के यही हो गणतन्त्र? सडकमा बसेर बोल्न नपाउने, हाम्रा ग्रुप, हाम्रा वीर गोर्खालीहरूलाई समातेर थुन्ने, हाम्रा हेमराज जस्ता सरिता गिरीको एउटा राष्ट्रघाती सरिता गिरीको बोलेको परमा हेमराजलाई आज 8 दिन थुनामा राखिएको छ। के यही हो त गणतन्त्र? के हामीले बोल्न नपाउने? हामीले गुमाउँदा गुमाउँदै हिजोदेखि हामीले गुमाउँदा गुमाउँदै धेरै चिज गुमाइसक्यौँ। हिजो गण्डकी गुमायौँ हामीले महाकाली गुमायौँ, हिजो मदन भण्डारी हामीले गुमाएका छौँ। 17,000 सशस्त्र द्वन्द्वमा चाहिँ हाम्रा 17,000 नेपालीहरू गुमाएका छौँ। के अब फेरि गुम्दैछ? लोकप्रिय राजा छातीमा गोली ठोक अनि मात्र एमसीसी पारित गर, नत्र भने हामी सङ्घर्षरत रहनेछौँ। रोड होस् घर होस्, भोलि एकाएक हामी नेपाली जनता सक्षम छौँ, हाम्रा युवा सक्षम छन्। दिन दिनमा घरमा गोला बारुद पड्किन बनाउनेछन् युवाले, जनताले। भोलि छिन छिनमा सिंहदरबार बालुवाटार पड्किनेछन्, छिन छिनमा दिन दिनमा हाम्रा गोला बारुद पड्कने बनाउनेछन् नेपाली जनताले। भोलि छिन छिनमा सिंहदरबार र बालुवाटार पड्काउनेछन्। खबरदार, एमसीसी हामीलाई चाहिँदैन, दास बनाउन पाउँदैन। यो राष्ट्रघाती सरकारले हामीलाई एउटा 55 अर्बको चाहिँ लोभ लालच देखाएर हामीलाई नेपाली जनतालाई, नेपाल देशलाई बेच्न खोजिरहेको अवस्थामा हामी आज त खिसी गर्दैछन् हामीलाई, हाम्रै बाबा हाम्रै काका काकीहरूले चारजना आएर राजाबादीले चाहिँ एउटा कार्यक्रम चलाइरहेको छ। त्यो होइन, तपाईँहरूले भोलि बुझ्नुहुनेछ। भोलि तपाईँका छोरी चेली अमेरिकाको एउटा साम्राज्यवाद यहाँ घुस्ने बित्तिकै भोलि तपाईँको छोरी चेली हाम्रा बाका टाउको काटिनेछन्, छोरी बलात्कार हुनेछन्। त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? त्यस कारणले यो हामीलाई एमसीसी चाहिएको छैन। हामी यहाँ ढुङ्गा मुढा गर्न आएका होइनौँ, हामी कसैको राजनीतिक मुद्दा बोकेर आएका होइनौँ। हामीलाई देश चाहिन्छ, देश रहे हामी नेपाली रहन्छौँ। त्यस कारणले हाम्रो यो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। आज कुसादेवी, भोलि अब हुन्छ हाम्रो बन्तलीमा, खोपासीमा, त्यसरी गाउँ गाउँ सहर सहर जुटेपछि सिंहदरबार फोडिनेछन्, बालुवाटार फोडिनेछन्। हामी सक्षम भइसकेका छौँ। तपाईँहरूले एमसिसीलाई राम्रोसँग बुझिदिनु होला।
नमस्ते, म कलाकार एलिना बास्कोटा। साङ्राङ टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।